विद्यालयमा जति दृष्टिविहीन भएका व्यक्तिहरूले नियमित खेल्न पाउनुपर्छ भन्ने मान्यता राखेर चाहिँ हामीले विद्यालयको चाहिँ एउटा कतै कुनामा चाहिँ स्थान दियो भने चाहिँ हामी क्रिकेट खेल्ने नेट सेट राखेर सिर्फ ब्याटिङ बलिङ गर्ने मात्र भए पनि पुग्ने स्थानको चाहिँ एउटा क्रिकेट पिच बनाइदिने हाम्रो चाहना छ।
थिएँ कि म कसरी क्रिकेट खेलौँ भनेर। तर जब म ग्राउन्डमा गएँ, त्यहाँ हेरेँ किन अब पुरा ब्लाइन्ड साथीहरूले पनि यति राम्रोसँग क्रिकेट खेलिरहेको थियो, जस्तै कि अब।
आँखा नदेख्ने व्यक्तिहरूले, दृष्टिविहीन व्यक्तिहरूले पनि क्रिकेट खेल्न सक्छन् भनेर दाइले मलाई भन्नुहुन्थ्यो। अनि मलाई लाग्थ्यो दृष्टिविहीन भएका व्यक्तिहरूले चाहिँ कसरी क्रिकेट खेल्न सक्छन् त भनेर लाग्थ्यो। अनि म जब ज्ञानचक्षु स्कुलमा आएँ र मैले त्यहाँ दृष्टिविहीन विद्यार्थीहरूले क्रिकेट खेलेको थाहा पाएँ र आफूले पनि सिक्ने अवसर पाएँ। अनि।
आँखा गुमाउनु भएको, जसको चाहिँ ज्योति नै छैन, उहाँहरूले कसरी क्रिकेट खेल्नुहुन्छ होला भन्ने कुराहरूमा हामीले पनि एकदम छलफल पनि गऱ्यौँ यो विषयमा। वास्तवमा नै यो क्रिकेटको मार्फतबाट एउटा यो पारा खेलकुदबाट एउटा नेपाललाई नै एउटा चिनाउन, एउटा प्रतिनिधित्व गर्न पारा खेलकुदले निकै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। यो पारा खेलकुदको लागि पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पक्कै पनि लगानीको स्रोत वातावरण बनाइदिनु भयो भनेदेखि पारा खेलकुदको विकास उज्जवल छ। किनभनेदेखि हामीले खेलाडी चाहिँ उत्पादन गर्छौँ, खेल खेल्नको लागि जान्छौँ, तर खेल्ने एउटा खेल मैदान छैन। हामीले क्रिकेटका खेलाडीहरूले जति पनि खेल खेल्नुहुन्छ उहाँहरूले चाहिँ त्यो खेल मैदानकै अभाव देखाइराख्नुहुन्छ हामीलाई।
र अब आउने आर्थिक वर्षको योजना तथा कार्यक्रम र बजेटमा के कस्तो रूपमा उहाँहरूले कार्यक्रम समेट्न सक्नुहुन्छ भन्ने कुरालाई समग्र रूपमा राख्दै आज यस कार्यक्रमका प्रमुख अतिथि धरानको महानगरपालिकाका उपमेयर अइन्द्र सरलाई कुराहरू राख्न हार्दिक अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो Koshi Cricket Association of the Blind Local पार्टनरद्वारा आयोजित यो अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सामाजिक विकास महाशाखाका हाम्रा कर्मचारी साथी, हाम्रो ज्ञानचक्षुका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालयका प्रधानज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका अपाङ्गता क्षेत्रमा काम गर्नुहुने अग्रज व्यक्तित्वज्यूहरू, खेलाडी मित्रहरू, पत्रकार साथीहरू, सबैमा नमस्कार, अभिवादन गर्न चाहन्छु। क्रिकेटको अनुभव पनि सुनियो, एकदम गर्व पनि लाग्यो। तपाईँहरूले खेल जगतमा आफूलाई जुन ढङ्गले साबित गरेर पहिचान दिनुभएको छ, त्यो निकै महत्त्वपूर्ण कुरा र ठुलो कुरो जस्तो मलाई लाग्छ। तपाईँहरूप्रति एक सम्मान पनि छ। बास्केटबलको कुराहरू पनि आयो। मैले निर्वाचित भएको साथ हेरेँ, मलाई लाग्थेन कि अब आफू अभिशप्त नभएको क्षेत्रको बारेमा जानकारी पनि हुँदैन नि त, सुनेको भरमा अरूले भनेको थाहा हुँदैन। तर म आफैले मेरो आँखाले त्यो बास्केटबलको गेम हेरेँ, मलाई गजब लाग्यो। चाहेपछि, इच्छा आएपछि सबै कुरामा सबैलाई सहभागी गराउन सकिन्छ र आफ्नो क्षमता प्रस्फुटन गर्न अवसर मिल्छ, मिलाउन सकिन्छ भन्ने कुरो त्यतिखेर पनि मैले अनुभूति गरेको थिएँ। र आजसम्म आउँदाखेरि अनि विभिन्न विधामा तपाईँहरूले गरेको योगदान, तपाईँहरूले गरेको कर्मले मलाई अझ उत्प्रेरित बनाएको छ र त्यो कुराले सम्बन्धित ठाउँका सम्बन्धित तहका नेतृत्वकर्ताहरूलाई यसले झकझक्याउनुपर्छ, यसले अनुभूत गराएर योजनामा ती कुराहरूलाई सम्बोधन गरेर लैजानुपर्छ भन्ने मलाई लाग्छ र त्यो अनुभूति मैले चाहिँ गरेको छ र तपाईँहरूले त्यो अनुभूति गराउनु भएको छ ल्याएर भन्ने कुरा म पहिलो कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु।
हजुर हजुर, नमस्कार।
वास्तवमा यो अपाङ्गता क्षेत्रको सवालमा धरान उपमहानगरपालिका वास्तवमा असाध्यै
हुन्छ हुन्छ, म निस्किन्छु। हुन्छ हुन्छ हुन्छ
गौरव गर्ने ठाउँमा छ, तर कहिलेकाहीँ कस्तुरीको बिना आफैले थाहा नपाएर दौडिँदा दौडिँदै त्यो काँधै बास्ना आयो थाहा नपाई आफै मर्नुपर्ने स्थिति पनि छ।
म निस्किन्छु।
त्यो के कारणले हो भनेर भन्ने स्थिति पनि छैन। तैपनि हामीभित्र आशा छ, हामीभित्रको प्रतिभा, हामीभित्रको क्षमता, हामीभित्रको अवसर, हामीभित्रको स्रोत साधन हामीले व्यवस्थित गरेर अगाडि बढ्न सक्यो भने सायद म आफूलाई चाहिँ गर्व लाग्छ। धरान मात्रै यस्तो सहर हो, यहाँ सबै खालका विद्यालयहरू छन्, नर्स उत्पादन गर्छ, डाक्टर उत्पादन गर्छ, कलेजदेखि लिएर विद्यालय हेर्दाखेरि तपाईँ सबै खालका नागरिकहरूलाई पढ्ने खालको विद्यालयहरू छन् यहाँ। शारीरिक अपाङ्गता भएका, दृष्टिविहीन लगादेखि सबै खालका चाहिँ नि विद्यालयहरू यहाँनिर छन्। हेर्नुहोस्, यसलाई व्यवस्थित ढङ्गले व्यवस्थापन गर्ने, अगाडि बढ्ने हो भने यसको हब नै धरान हो भन्ने स्थिति छ। अब त्यसका लागि हामीले हाम्रो स्थानीय सरकारबाट गरिने थोरै लगानी, देखाइने थोरै उपस्थिति बाहेक सङ्घीय सरकार, प्रदेश सरकारबाट पनि यसमा अलिकति मलजल गर्ने काम, सपोर्ट गर्ने काम गर्नुपर्ने हो, जुन पर्याप्त रूपमा भएको छैन। यसका निम्ति आफ्नो क्षेत्रबाट हामी स्थानीय सरकारले गर्ने योगदान होइन, उपस्थिति हामी गरिराख्नेछौँ र यसलाई अझ प्रभावकारी बनाउन प्रयत्न गर्नेछौँ र सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि हामीले यसका निम्ति ध्यान आकर्षण गराउने होइन, पहल र प्रयत्न गराउने कामहरू गर्ने म तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब आधुनिक सहर, आधुनिकताको परिचय बोकेको धरान नगरका सबै भौतिक संरचनाहरू, सबै पूर्वाधारहरूमा र मान्छेले प्रयोग गर्ने सबै ठाउँहरूमा जुन अपाङ्गता मैत्री बनाउनु पर्छ भन्ने हामीलाई लागेको छ। र अघिल्लो कार्यकाल वा अरू योजनाहरूमा चाहिँ के भन्दाखेरि त्यसलाई इम्प्लिमेन्टेसनमा हामीले लान सकेनौँ, त्यो हामी सबैको कमजोरी हो। र अब बन्ने सबै संरचनाहरूमा केहीमा प्रयोग गर्न खोजिएको छ र केहीमा सकिएन, भएन छ होइन। अनि पछि कस्तो छ भने सडकहरूमा पनि इन्जिनियरिङ डिजाइन गर्दाखेरि नै टेन्डर लाग्नु पूर्व नै त्यस्ताहरूमा चाहिँ नि त्यो कुराहरू इन्ट्री गरिएको हुनु पर्छ। टेन्डर लगाइसकेपछि, योजना इम्प्लिमेन्ट भइसकेपछि त्यो कानुनको चरणमा कति कुराहरू चेन्ज फेन्ज गर भन्यो भने त्यो अब अख्तियार लाग्ने होइन, चाँदीको चुरा लाउनु पर्ने स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि त्यो पनि गराउन नसकिने अवस्था। हामीले अहिले के भनिरहेछ भन्दाखेरि अब भन्ने सबै हामीले चाहिँ नि संरचनाहरूमा अनिवार्य रूपमा चाहिँ नि अपाङ्गता मैत्री बनाउनुपर्छ भन्ने हुन्छ भन्ने कुरा हामीले हाम्रो इन्जिनियरिङ शाखासँग बसेर त्यो कुरा पनि गरिएको छ। अब अर्को तपाईँहरूले चाहिँ नि बजेट बन्दैछ, बजेटमा अब हामी कति एलोकेट गर्न सकिन्छ खेल, तपाईँहरूको खेल जगतमा, त्यो पनि सल्लाह गरौँला। अब यो अलिकति हाम्रो महाशाखाको कर्मचारी हुनुहुन्छ हाम्रो गङ्गा देवी मेम, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो स्तरमा हामीले चाहिँ नि लगानी गर्ने बजेटहरूलाई खेलतिर पनि सानो सानो, ठुलो त सकिँदैन होइन, अब त्यसलाई पनि जोड्नुपर्छ होला। कहिलेकाहीँ तालिमहरू अरू चाहिँ नि निरीक्षण, अनुगमन वा अरू कुनै भ्रमणभन्दा पनि खेल जगतलाई अलिकति छुट्याएर राख्ने वातावरण बनाउनुपर्छ। त्यो लक्षित कार्यक्रम, उहाँहरूसँग सम्बन्धित कार्यक्रमहरू बनाउँदाखेरि त्यो बनाएर तपाईँले अगाडि बढाउनको निम्ति म आग्रह गर्न चाहन्छु। पछि हामी टोटल बजेट लेख्ने क्रममा त्यसलाई म्यानेज गरौँला। त्यो चाहिँ अब कहिलेकाहीँ हामीले अन्य कार्यक्रमहरू गरिरहेका छौँ क्या, कहिले प्रचारात्मक कार्यक्रमहरू, त्योभन्दा प्रचारात्मक कार्यक्रमभन्दा पनि अब खेल नै आयोजना हुने भएपछि त्यो खेललाई हामीले सपोर्ट गर्दा के बिग्रिन्छ, तर त्योसँग सम्बन्धित क्षेत्र भएकोले त्यसलाई लाउन सकिन्छ नि त, त्यो क्षेत्रको त्यो होइन, त्यसलाई जोड्न सकिन्छ, त्यहाँ नामै जोडेर त्यसलाई लाउन सकिन्छ।
त्यसलाई पनि प्रचार भइहाल्छ नि।
त्यसले गर्दाखेरि यी कुराहरू पनि गर्नको निम्ति म आग्रह गर्न चाहन्छु, मतलब तयारी गर्नको निम्ति म गङ्गाजीलाई म भन्न चाहन्छु र हामी बजेट बनाउँदा यसलाई जोड्ने हामी अझ पनि प्रयत्न गर्छौँ। र अब वास्तवमा तपाईँले यो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर सरकारवालाहरूलाई, सम्बन्धित पक्षलाई झकझक्याउने काम, अब बजेट बनाउनुको प्रक्रिया छ, स्थानीय सरकार छ, अब सम्बन्धित विद्यालयहरू छन्, यिनलाई जोडेर जुन अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभएको छ, यो अन्तर्क्रिया कार्यक्रममा सरिक हुने सबै सेक्टरका व्यक्तित्वहरूले यस सम्बन्धमा जानकारी पाएका छन्, अनुभूति गरेका छन् भन्ने कुरा मैले पनि अनुभूति गरेको छु। र फेरि पनि यो कार्यक्रममा धरान उपमहानगरपालिकालाई निम्ता गरेर तपाईँहरूको समस्याको बारेमा, तपाईँहरूको विभिन्न विषयहरूको बारेमा जानकारी गराउनुभयो। यसका निम्ति म आयोजक टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब हामी अफिसको टाइम पनि भयो, अलि अघिदेखि हुन्थ्यो होला भन्यो। अब हामी त अफिसमा जाँदा पनि गाली खाइन्छ, नजाँदा पनि गाली खाइन्छ होइन। अफिसमा बसिरहेका पनि उता देखिँदैन भनेर गाली गर्छन्, अर्को ठाउँ कता है भनिनँ मैले, अफिसमा बसिरहने त्यो अफिसमा बस्ने तेरो काम हो भन्छन्। अब जसरी पनि गाली खानुपर्ने कि कसैले जसरी पनि ताली पाउनु पर्ने, उता गयो भने ठिक त त्यो गरेको ठिक हो भन्छ, अफिस भइगयो, अफिसमा बस्ने हो, अफिसमा बस्ने नै हो भनेर हुन्छ। अब हामी चाहिँ जतै फर्के पनि त्यो देखिन्छ। अहिले अफिस अलिक अफिस चाहिँ देखा पर्नुपर्छ, मान्छेहरू बसिरहेछन्। त्यसले गर्दा यति कुरा तपाईँहरूको माझमा राख्दै अब तपाईँहरूसँग सधैँ सहयात्रा गर्ने, सहकार्य गर्ने प्रतिबद्धता पनि म जारी राख्छु। किन भन्दाखेरि तपाईँहरूसँगै रहने प्रतिबद्धतासहित तपाईँहरूको घर आँगनमा नमस्कार गर्दै ढोग्दै सेवा गर्छु भन्दै आएको व्यक्तित्व हामी त तपाईँहरूको सेवा गर्नुपर्छ, तपाईँहरूको समस्या सुन्नुपर्छ, तपाईँहरूको भावना बोल्नुपर्छ। अब हामीले कहिलेकाहीँ हाम्रो क्षमता भन्दा पनि बढी आशा गरेपछि बिग्रिन्छ, त्यो चाहिँ म तपाईँलाई मतलब जानकारी गराउन चाहन्छु। किनभने हामीले भगवान्का कथा पढेर आएको, लक्ष्मीले यसो गर्दाखेरि अन्न झरेको, गणेश भगवान्ले यसो गर्दाखेरि पैसा पोखिएको होइन, शिवजीले यसो गर्दाखेरि कुनै के प्रकट भएको होइन, यस्तो कथा पढेर आएको, समाजबाट हुर्केको कारणले गर्दाखेरि नगर प्रमुख भनेपछि सबै कुरा हुन्छ, नगर उपप्रमुख भनेपछि सबै कुरा हुन्छ भन्ने कन्सेप्ट छ। त्यो गलत हो। किन भन्दाखेरि सबैको आफ्नो आफ्नो जिम्मा हुन्छन्, अवस्था हुन्छन् होइन, त्यो अवस्था जिम्मा अनुसार उनले यो कन्ट्रिब्युसन गर्ने हो होइन। अब लाख दिने हैसियत छ, करोडको आशा गरेर झगडा गर्नु गलत हुन्छ। 100 दिने हैसियत छ, लाखको आशा गर्नु त गलत हुन्छ नि त। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। कहिलेकाहीँ पब्लिक स्तरमा जाँदाखेरि त्यो कुराको कारणले गर्दा समस्या हुन्छ। अब यहाँ अघि भने अपाङ्गताको परिचयपत्र वितरण गर्ने प्रमुख उपप्रमुख हुन्छ। मलाई हैरान हुन्छ हेर्नुहोस्, गाली खाएर सरापेर हैरान हेर्नुहोस्। मैले पनि कार्यविधि बनाइदिएको छ, त्यो कार्यविधि।